कोन्निचिवा मिनासान, आज हामी चाहिँ लेसन 32 लिएर आएका छौँ। सुरुमा भोकाबुलरी हेरौँ। उन्दो सिमास, उन्दो सिमास भनेको कसरत गर्नु, एक्सर्साइज गर्नु। सेइको सिमास भनेको सफल हुनु। सिप्पाई सिमास भनेको चाहिँ फेल हुनु। सिकेन नि सिप्पाई सिमास भनेको परीक्षामा फेल हुनु। गोखाकु सिमास भनेको पास हुनु। सिकेन नि गोखाकु सिमास भनेको परीक्षामा पास हुनु। यासुमिमास भनेको रोकिनु। आमेगा यासुमिमास भनेको पानी रोकिनु। हारेमास भनेको मौसम सफा हुनु। कुमोरिमास भनेको बादल लाग्नु। चुजुकिमास भनेको लगातार आउनु। चुगा चुजुकिमास भन्यो भने चाहिँ ज्वरो लगातार आउनु। खाजे ओ हिकिमास भन्यो भने रुगा लाग्नु। हियासिमास भनेको चिसो बनाउनु। मिचिगा कोमिमास भनेको बाटो भिड हुनु। सिआई नि देमास भनेको खेलमा भाग लिनु। पार्टी नि देमास भनेको पार्टीमा भाग लिनु। मुरियो सिमास भनेको नसक्दासम्म गर्नु अथवा सकि नसकी गर्नु। जिउबुन्ना भनेको प्रशस्त, पर्याप्त। ओखासी भनेको नमिलेको। उरुसाई भनेको होहल्ला। सेन्सेई भनेको डाक्टर। याकेदो भनेको पोल्नु, पोलेको घाउ। केगा भनेको चोटपटक लागेको घाउ। सेकी भनेको खोकी। इन्फ्लुएन्जा भनेको महामारी। सोरा भनेको आकाश। ताइयौ भनेको सूर्य। होसी भनेको तारा। खाजे भनेको हावा। हिगासी भनेको पूर्व। निसी भनेको पश्चिम। मिनामी भनेको दक्षिण। किता भनेको उत्तर। कोकुसाई भनेको अन्तर्राष्ट्रिय। सुइदौ भनेको धारा। एन्जिन भनेको इन्जिन। चिमु भनेको टिम, टोली। कोन्या भनेको आज बेलुका। युगाता भनेको साँझ। माए भनेको पहिला, पहिलेको समय। ओसोकु भनेको अबेर, ढिला। कोन्नानी भनेको यत्रो। सोन्नानी भनेको त्यत्रो। आन्नानी भनेको ऊ त्यत्रो। योरोप्पा भनेको युरोप। गेन्की भनेको हेल्दी। ई भनेको पेट। सुतेरेसु भनेको तनाव। सोरेवा इकेमासेन्ने भनेको त्यो गर्न हुन्न नि भनेको। होसी उडानाई भनेको राशिफल। औसिजा भनेको वृष राशि। हाताराकी सुगी भनेको धेरै राम्रो गर्नु। कोमारिमास भनेको समस्यामा पर्नु। ताखाराकुजी भनेको चिट्ठा। आतारिमास, ताखाराकुजीगा आतारिमास भन्यो भने चाहिँ चिट्ठा पर्नु भन्ने बुझिन्छ। केन्कौ भनेको स्वास्थ्य। रेनआई भनेको प्रेम, रोमान्टिक लभ। कोइबितो भनेको प्रेम प्रेमिका। माक्की आइतेमु भनेको भाग्यशाली कुराहरू। इसी भनेको ढुङ्गा। मोसी खासी तारा भनेको सायद हुन सक्छ। ओखाने मोची भनेको धनी मान्छे। अब हामी लेसन 32 को चाहिँ ग्रामर हेरौँ। 1 नम्बरमा चाहिँ हौगाई देश भनेको छ। दा राम्रो हुन्छ, ठिक हुन्छ भनेको, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो नगर्दा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिँदाखेरि चाहिँ हौगाई देश हुन्छ। यसमा चाहिँ भर्बको ता र दा फर्म अनि प्लस हौगाई देश अनि भर्बको नाइ फर्म प्लस हौगाई देश गराउनु पर्ने हुन्छ। यो चाहिँ कसैलाई सल्लाह सुझाव दिँदा प्रयोग हुन्छ, विशेष गरी आफ्ना साथीभाइ आफन्तलाई दिँदा युज गरिन्छ। यो चाहिँ आफूभन्दा माथिकोलाई भन्दा आफ्नो सरह र आफ्नो आफन्तलाई चाहिँ सल्लाह दिनको लागि चाहिँ हौगाई देश युज गरिन्छ। जस्तै ताकुसान मिजु ओ नोन्दा हौगाई देश, धेरै पानी पिउँदा राम्रो हुन्छ। ताबाको ओ सुवानाई हौगाई देश, चुरोट नपिउँदा राम्रो हुन्छ भनेको छ। अब हामी अर्को हेरौँ। भर्ब अनि यी विशेषण, ना विशेषण, नाउन आयो भने चाहिँ प्लेन फर्म प्लस देस्यौ गराउँदाखेरि होला है, है भन्ने जस्तो कुराहरू जनाउँछ। जस्तो कसैलाई थाहा नभएको कुराको बारेमा वक्ताले सीमित सूचनाको आधारमा रही आफ्नो अनुमानित विचार राख्दा प्रयोग गरिन्छ भनेको छ। जस्तै के छ भने आसिता आमेगा फुरु देस्यौ, भोलि पानी पर्न सक्छ होला है, भोलि जस्तै अब भोलि राम नआउन सक्छ होला है, जस्तो अब नआउने कन्फर्म नभएको कुरा, केही कुराहरू हुन सक्छ है, होला है भनेर चाहिँ कुरा गर्दा चाहिँ देस्यौ गराउनु पर्ने हुन्छ। अब हामी अर्को हेरौँ। भर्ब, यी विशेषण, ना विशेषण, नाउन र प्लेन फर्म प्लस खामोसिरेमासेन गराउनु पर्ने हुन्छ। जस्तै यो चाहिँ के हुन्छ भने कुनै घटना घट्न सक्ने सम्भावनालाई एक्सप्रेस गर्दा चाहिँ प्रयोग गरिन्छ। कुनै घटना चाहिँ घट्न सक्छ, यस्तो हुन सक्छ कि भनेर चाहिँ प्रयोग गर्दा, जस्तै आसिता इसोगासी खामोसिरेमासेन, भोलि बिजी हुन्छु कि थाहा छैन भनेको हो। अब हामी बुनकेई हेरौँ। बुनकेईको इचिबानमा माइनिची उन्दो सिता होगाई देश, प्रत्येक दिन चाहिँ व्यायाम गर्दा राम्रो हुन्छ। आसिता वा युकीगा फुरु देस्यौ, भोलि हिउँ पर्न सक्छ होला है। 約束の時間に間に合わないかもしれません。 बाचाको समयमा पुग्न सक्षम हुन्छु कि हुँदैन थाहा छैन भनेको। अब 例文 हेरौँ। 1 बानमा 学生のアルバイトについてどう思いますか? विद्यार्थीको पार्ट टाइमको जबको बारेमा के सोच्नुहुन्छ? いいと思いますよ。मलाई लाग्छ यो राम्रो हो। 若い時はいろいろな経験をした方がいいですから। जवान हुँदा विभिन्न अनुभवहरू चाहिँ लिनु राम्रो हुन्छ त्यसैले भनेको छ। अब 2बान हेरौँ। 1ヶ月ぐらいヨーロッパへ遊びに行きたいんですが、40万円で足りますか? एक महिना जति युरोपतिर घुम्नलाई जान चाहन्छु, 4 लाख रुपैयाँ चाहिँ पर्याप्त हुन्छ भनेको। 十分だと思います。प्रशस्त हुन्छ जस्तो लाग्छ। でも現金で持っていかない方がいいですよ。तर नगद नल्याउनु चाहिँ राम्रो हो है। 先生、日本の経済はどうなるでしょうか? टिचर, जापानको अर्थतन्त्र कस्तो छ होला? そうですね。まだしばらくよくならないでしょう。खैर, के अझै केही समय राम्रो हुने छैन। 先生、ハンスはインフルエンザですか? टिचर, हान्सुलाई महामारी भएको छ? はい、インフルエンザです。महामारी छ। 2、3日高い熱が続くかもしれませんが、心配しなくてもいいですよ。 2-3 दिन धेरै चाहिँ लगातार ज्वरो आउन सक्छ, तर चिन्ता लिनु पर्दैन है। エンジンの音がおかしいですね。इन्जिनको आवाज कस्तो अनौठो सुन्न सकिन्छ है। そうですね。腰かもしれません。है, भाँचिएको छ कि थाहा छैन। ちょっと調べますよ。यसो यसलाई हेरौँ। अब हामी चाहिँ काइवा हेरौँ। काइवाको टपिक्समा 無理をしない方がいいですよ। यसलाई धेरै नगर्नु राम्रो हो अथवा सकि नसकी चाहिँ नगर्नु राम्रो हो भनेर टपिक्स राखेको छ। ओगावाजी र सिमितोजीको कुराकानी भएको छ, हेरौँ है। シミトさん元気がありませんね。 सिमितोजी, तपाईँलाई ठिक छैन, どうしたんですか? के भयो? 最近体の調子が良くないんです。आजभोलि शरीरको अवस्था राम्रो छैन। 時々頭や胃が痛くなるんですよ。कहिलेकाहीँ टाउको र पेट दुख्छ है। それはいけませんね。仕事が忙いんですか? त्यसो भए राम्रो होइन नि, काममा बिजी हुनुहुन्छ? ええ、残業が多いんです。ओभरटाइम धेरै छ। ストレスかもしれませんね。一度病院で診てもらった方がいいですよ。यो तनाव हुन सक्छ, एकपटक हस्पिटलमा जाँच गर्नु राम्रो हुन्छ है। ええ、そうですね。त्यो सही हो। 無理をしない方がいいですよ。यसलाई धेरै नगर्नु राम्रो हो है। ええ、今の仕事が終わったら休みを取ろうと思っています。अहिलेको काम सकेपछि आराम गर्ने सोच्दैछु। それはいいですね。त्यसो भए राम्रो हो नि है। अब हामी चाहिँ 練習 A हेरौँ। 練習 A को 1बानमा हेरौँ। 病院へ行った方がいいです。हस्पिटल गयो भने ठिक हुन्छ, राम्रो हुन्छ। 薬を飲んだ方がいいです。औषधि खायो भने ठिक हुन्छ। タバコを吸わない方がいいです。चुरोट नपिउँदा राम्रो हुन्छ। お風呂に入らない方がいいです。ननुहाउँदा ठिक हुन्छ। अब 2बानमा हेरौँ। 今夜は星が見えるでしょう。आज राति तारा देख्न सकिन्छ होला है। 今夜は雪が降らないでしょう。आज राति हिउँ पर्दैन होला है। 今夜は寒いでしょう。आज राति जाडो हुन्छ होला है। 今夜は月がきれいでしょう。आज राति चन्द्रमा राम्रो हुन्छ होला है। 今夜は雨でしょう。आज राति पानी पर्छ होला है। अब 3बान हेरौँ। 彼は会社を辞めるかもしれません。उसले कम्पनी छोड्छ कि थाहा छैन। 彼はパーティーに来ないかもしれません。 ऊ पार्टीमा आउँदैन कि थाहा छैन। 彼は明日忙しいかもしれません。 ऊ भोलि बिजी हुन्छ कि थाहा छैन। 彼は来週暇かもしれません。 ऊ अर्को हप्ता फ्री हुन्छ कि थाहा छैन। 彼は病気かもしれません。 ऊ बिरामी छ कि थाहा छैन।